समुदायको सम्पूर्ण
ओली बन्धुलाई।
ओली बन्धुको सम्पूर्ण आमा बुवा तथा दिदीबहिनीहरूलाई मेरो तर्फबाट नमस्कार भन्न चाहन्छु। म प्रसादको तर्फबाट कति पनि समय खेर नफालेर म आफ्नो गीत प्रस्तुत गर्न गइरहेको छु। प्राविधिक साथी एमसी प्रो हेलो ईशा। नाच्नेलाईको गीत चाहिँ होइन है, यो मातृभूमि आमाको लागि हो यो गीत। घाम लागेको बेला न्यानो पानी पर्दा छुरीले हाम्रो सानो हावा हुरीले हलाउने, खुकुरीले हामीलाई चलाउने, बाबु नजिकै बस्ने बाबा पनि नकमाउने, मुइदा बलियो छिमेकीले हामीलाई सताउने, भनेको जस्तो गरेर भनी उपद्रव मचाउने, पढ्ने वातावरण पनि छैन हाम्रो घरमा। हामी दाजुभाइ झगडा गर्छौँ सिकाएको भरमा, हामीलाई माया होइन आमा शक्ति चाहिन्छ, घर मुनिको त्यो आरामदायक बत्ती चाहिन्छ। म भाइमा नतयार दाइले मलाई मार्छ रे, उसको जितको खुसियालीमा मलाई सल्काइ छाड्छ रे। पढ्नुको के कुरा आमा, खाने गाह्रो भो मेरो भाग खोसेर आफ्नो भाँडो भर्यो, भाइ भाइ पुग्यो आमा, बुवाले लुटिन्छ, छिमेकीहरू पनि षड्यन्त्रको जाल बुन्दैछ। आमा म केही गर्छु, केही बन्न चाहन्छु, घर छाडेको होइन त्यही भन्न चाहन्छु, संसारले आफ्नो आँखाले म हेर्न चाहन्छु, पानीमा पनि म सास फेर्न चाहन्छु। आमा म केही गर्छु, केही बन्न चाहन्छु, घर छाडेको होइन त्यही भन्न चाहन्छु, संसारले आफ्नो आँखाले म हेर्न चाहन्छु, पानीमा पनि म सास फेर्न चाहन्छु। वर्षा। हेलो। आज जाँदैछु आमा म कुम्लो बोकेर, हाँसिदिनुहोस् न दुई थोपा आँसु रोकेर, दाजुभाइले जिम्मा दिए उनीहरूले चलाउलान्, मैले त सकिनँ सकी उनीहरूले राम्रो बनाउलान्। आमा म कुनै दिन सक्षम भई फर्किनेछु, हाम्रो शत्रुहरूमाथि बन्दुकले पड्किनेछु, अनि देख्नेछ सबैले आँखा च्यापेर मारिदिन्छु सबैलाई म घाँटी न्याकेर, छिमेकीले ईर्ष्या गर्नेछन् तपाईँको छोरा देखेर, डाँट गर्नेछन् मेरो क्षमताको झोला देखेर। जीवचन्द्र सूर्य म फरफराउनेछु, सबैको माया लाग्छ यो घर सजाउन म आउनेछु, अनि हामी सबै मिली अगाडि बढ्नेछौँ, यो शान्ति र प्रेमको सवारी चल्नेछौँ, हामी अगाडि बढ्नेछौँ। आमा म केही गर्छु, केही बन्न चाहन्छु, घर छाडेको होइन केही भन्न चाहन्छु, संसारले आफ्नो आँखाले म हेर्न चाहन्छु, पानीमा पनि म सास फेर्न चाहन्छु। आमा म केही गर्छु, केही बन्न चाहन्छु, घर छाडेको होइन त्यही भन्न चाहन्छु, संसारले आफ्नो आँखाले म हेर्न चाहन्छु, पानीमा पनि म सास फेर्न चाहन्छु। साथी बुद्ध। अब अर्को एउटा गीत है, यो गीत चाहिँ मेरो साथीहरूको लागि एवं बुद्धले गाउनुभएको यो गीत चाहिँ सुन्नु भएको छ होला सायद। वर्षा। ऊ मेरो बाल्यकालदेखिको मिल्ने साथी, हाम्रो मित्रता अझ सम्बन्धभन्दा माथि, हामी सरमीमा जान्थ्यौँ राति राति भागी भागी घरमा आमा बुवालाई घाँटी मर्न र मार्न तयार, एकअर्काको लागि सधैँ सँगै बस्थ्यौँ। स्कुल पढ्दा हामी दुवै नजाने यदि एउटा बिरामी जे पनि पार्ने हाम्रो राम्रो थियो बानी। उसले एक दिन चोर चर्काइ सोध्यो ओए खाने, मैले पनि ताने सको छैन माने। दिन बित्दै गयो अनि लागे त्यसको बानी, बिस्तारै कुलतमा फसियो जानी नजानी, गाँजा अनि गोटी सामान र पानी, यो पछि त्यो, त्यो पछि त्यो तानी, झ्याप नभई दिन पनि राम्रै नलाग्ने, त्यसपछि फेरि कहिले उस्तै रहेनौँ हामी। नहोला सँगै आज तर म तर तेरो सम्झना यो मनमा छ, साथ छोड्ने छैन भन्थ्यो कहिले, तर साथी निकालिएको छु अहिले। नहोला सँगै आज तर म तर तेरो सम्झना यो मनमा छ, साथ छोड्ने छैन भन्थ्यो कहिले, तर साथी निकालिएको छु अहिले। यसरी नै लागु पदार्थमा डुब्दै गयौँ, गलत हुने खराब परिणामको शिकार भयो, कतिलाई कुट्यौँ लुट्यौँ कतिलाई ठोक्यौँ, घरमा आफ्नै आमा बुवासँग थक्यौँ, आफैमा लड्यौँ तर खान छोडेनौँ। बिस्तारै हामीले एकअर्कासँगै बोलेनौँ, सोध्ने गर्थे साथीभाइले हाम्रो बारेमा, ऊ बिना मलाई एक रति राम्रो लागेन। अब सबै त्यागेँ मैले बाचा गरेँ, बाहिर ननिस्की कोठाभित्र सुतेर बसेँ। बिस्तारै म पढाइतिर अघि बढेँ, सुन्ने गर्थे ऊ अझै त्यस्तै छ भन्ने। एक दिन सानो प्रश्नहरू उठ्न थाल्यो। अघिल्लो रात अस्पतालमा बित्यो रे, म माथि आकाश खस्यो, म बेहोस थिएँ। नहोला सँगै आज तर म तर तेरो सम्झना यो मनमा छ, साथ छोड्ने छैन भन्थ्यो कहिले, तर साथी निकलिएको छु अहिले। नहोला सँगै आज तर म तर तेरो सम्झना यो मनमा छ, साथ छोड्ने छैन भन्थ्यो कहिले, तर साथी निकलिएको छु अहिले। विभिन्न प्रश्नहरूको उत्तर खोज्छु म, फिल्मी टिकटहरू सिक्नु सोध्छु म। सायद हाम्रो दोस्ती पनि एउटा मिसाल हुन्थ्यो, तेरो मेरो साथ हाम्रो मनमा विशाल हुन्थ्यो। हाड परी जित, परिहार हुन्थ्यो, घर व्यवहार हुन्थ्यो, सम्पन्न सुखी परिवार हुन्थ्यो। दुःख सुखका सँगै रोइन्थ्यो, हाँसिन्थ्यो, तर म दाजुभाइ जसरी बाँचिन्थ्यो। के लानु छ जिन्दगी दुई दिनको नाचो हो त साढे दुई, तर एक दिन म पनि आउँछु। शानदार सुन्दर संसारमा त्यो बादल पारीको जित्नुभन्दा ठुलो कुरो हिम्मत नहार्नु हो। त्यसैले लड्दैछु नि, सङ्घर्ष गर्दैछु नि, त कस्तो छ साथी, म सन्चै छु, तेरो याद आयो अनि सम्झेर बस्दैछु, हामी फेरि भेट्छौँ